ल साथीहरू, आज चाहिँ हामी एउटा समसामयिक विषयमा जानकारी लिनेछौँ है। ल, अत्यन्तै महत्त्वपूर्ण समसामयिक विषय तपाईँहरू सामु म राख्नेछु। र यो हिजोको रह्यो भने अब आज म तपाईँहरू सामु एउटा समसामयिक विषय, यो चल्दो बल्दो विषय रहेको छ। आज चाहिँ म दमननाथ ढुङ्गाना को बारेमा तपाईँहरू सामु जानकारी लिएर आएको छु। दमननाथ ढुङ्गाना उहाँ चाहिँ एक कुशल राजनीतिज्ञ, एकजना कानुन व्यवसायी पनि हुनुहुन्थ्यो, उहाँ शिक्षक पनि हुनुहुन्थ्यो र उहाँ सभामुख पनि बन्नुभयो। नेपाली काङ्ग्रेसबाट राजनीति गर्नुहुन्थ्यो, तर जब उहाँ सभामुख अथवा सांसद बन्नुभयो र सभामुख हुनुभयो, उहाँ एकदमै नेपालको लागि एकजना स्वतन्त्र व्यक्तिको रूपमा आफ्नो भूमिका निभाउनु भएको देखिन्छ। कुनै पार्टीलाई काखा कसैलाई पाखा नगरिकन निष्पक्ष भूमिका उहाँले निभाउनु भएको देखिन्छ। उहाँ 2048 सालमा सभामुख हुनुभएको थियो है। है त, त्यहाँबाट जाउँ हामी है त। उहाँ के के हुनुहुन्थ्यो भन्दाखेरि एक कानुन व्यवसायी, शिक्षक, पत्रकार, प्लस राजनीतिज्ञ पनि हुनुहुन्थ्यो है। उहाँ चाहिँ सभामुख नियुक्त चाहिँ 2048 सालमा हुनुभएको हो, विक्रम सम्वतमा है। र उहाँ संसदीय व्यवस्थामा प्रतिनिधि सभाको भनौँ न होइन, प्रथम सभामुख नेपालको इतिहासमा है, प्रथम सभामुख उहाँ है। र उहाँ मानव अधिकार कर्मी, नागरिक अगुवा, नागरिक अभियन्ता, मानव अधिकार कर्मी पनि हुनुहुन्थ्यो उहाँ है। प्रथम सभामुख हुनुहुन्थ्यो र उहाँ एकदमै निष्पक्ष र स्पष्ट वक्ता हुनुहुन्थ्यो। र उहाँको निधनको बारेमा हेरौँ। उहाँको निधन चाहिँ 2081 साल चाहिँ मङ्सिर भनेको 8 महिना होइन, मङ्सिर 2 गते उहाँको निधन भएको थियो। फ्रन्टलाइन हस्पिटलमा उहाँको निधन भएको थियो है। फ्रन्टलाइन अस्पतालमा उहाँको निधन भएको थियो। उहाँ विगत केही वर्ष अगाडि कलेजोको ट्युमर, कलेजो चाहिँ ट्युमरबाट चाहिँ उहाँ के हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो है। है त साथीहरू, यसरी दमदनाथ ढुङ्गानाको बारेमा हामीले आज यो महत्त्वपूर्ण विषय बुझेका छौँ र उहाँको चाहिँ यति कुरा म तपाईँहरू सामु राखेको छु र एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो रहन सक्छ लोकसेवाको लागि। यो एकदमै तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। र फ्रन्टलाइन अस्पतालमा उहाँको निधन भएको थियो है। यसरी चाहिँ तपाईँहरूलाई यो विषय आज म राखेको छु है त। भिडियो हेरिदिनु भयो यसको लागि धन्यवाद छ। आगामी भिडियोहरू हेर्दै नै गर्नुहोला। म तपाईँहरूलाई राम्रा राम्रा विषयवस्तुहरू तपाईँहरूको।